नेपाल, जहाँ हरेक वर्ष 4 लाखभन्दा बढी युवा रोजगारीको खोजीमा विदेशिन बाध्य हुन्छन्। सरकारले रोजगारी सृजना गर्ने बाचा गरिरहेको थियो, तर सत्य के छ भने नेपालमा बेरोजगारी दर 11% भन्दा माथि छ र शिक्षित युवा माझ यो दर अझ उच्च छ। अर्बौं रुपियाँ बराबरको भ्रष्टाचारको प्रकरण खुले पनि दोषीहरू सधैँ सत्ताको छायामा सुरक्षित रहिरहे।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न।
वर्षौंदेखि सरकारले रोजगारी दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, देशमा विकास गर्ने र महँगी घटाउने बाचा गरे पनि त्यो व्यवहारमा कहिले पूरा भएन। र यो पीडा सबैभन्दा बढी महसुस गर्ने पुस्ता हो जेनजी, 1997 देखि 2012 बीच जन्मिएका व्यक्तिहरू। वर्षौंदेखि सत्ताभित्र फैलिएको भ्रष्टाचार, नेपो बेबी नेपो किडको लग्जरी लाइफस्टाइल र हामी जस्तो कन्टेन्ट क्रिएटर तथा नेपाली जनताले सामाजिक सञ्जालमा देखाएको नेताहरूको लुकेको अनैतिक काम, यो सबैले सरकारलाई असहज बनाइरहेको थियो। त्यसपछि सरकारले लिएको त्यो गलत डिसिजन, प्लेटफर्म सूचीकरण गर्न नआएको भन्दै फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायत 26 वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि जेनजीलाई स्पष्ट भयो यो हाम्रो आवाज दबाउन गरिएको हो भनेर। अब यो सँगसँगै सुरु हुन्छ सोसियल मिडियामा नेपो किड्स र नेपो बेबिज भन्ने एउटा नयाँ ट्रेन्ड, जहाँ भ्रष्टाचारी नेताहरूको छोराछोरीले बिताइरहेको लग्जरी लाइफस्टाइल एक्सपोज गरिन्छ। अब यो ट्रेन्ड सोसियल मिडियामा यस्तो फैलिन्छ, त्यो सँगसँगै डिक्लेयर हुन्छ करप्सनको अगेन्स्टमा जेनजीहरूको प्रोटेस्ट। यो केवल विरोध होइन, यो एउटा पुस्ताको जागरण, सत्य, साहस र परिवर्तनको क्रान्ति हो। आज हामी बुझ्ने प्रयास गर्छौँ जेनजी आन्दोलन कसरी सुरु भयो, त्यसपछि के के भयो र अब भविष्यमा के के हुने सम्भावना छ। सबभन्दा पहिला यो बुझ्नु जरुरी छ, जेनजी आन्दोलन केवल सामाजिक सञ्जाल प्रतिबन्धको प्रतिकार मात्र होइन। यो त लामो समयदेखि युवामा जम्मा भएको निराशा, असमानता र भ्रष्टाचारको परिणाम हो।
Every corruption in the country, from the local level to federal level, all the Nepalese citizens are fed up of corruption.
यो सब सेप्टेम्बर 8, 2025मा सुरु भयो। राजधानीका सडकहरू युवाले भरिए। हजारौँ मानिसहरू खास गरी माइतीघर मण्डलामा आफ्नो आवाज सुनाउन भेला भए। सुरुवातमा आन्दोलन शान्तिपूर्ण थियो, तर केही स्थानमा सुरक्षा बलसँग झडप भयो। प्रदर्शनकारीहरू संसद भवनतर्फ प्रवेश गर्न प्रयास गर्दा सुरक्षाकर्मीहरूले आँसु ग्यास, पानीका क्यानन, रबर बुलेट र लाइभ गोली समेत प्रयोग गरे। 8 सेप्टेम्बरमा सुरक्षा बलको गोली प्रहारबाट 19 विद्यार्थीको मृत्यु भयो, हजारौं घाइते भए र यस घटनाले आन्दोलनलाई झन उग्र बनायो। अब ती विद्यार्थीको हत्यापछि 9 सेप्टेम्बरमा आन्दोलन झन उग्र बन्यो। यो आन्दोलन अब जेनजीको मात्र रहेन, देशलाई माया गर्ने सबै सर्वसाधारणहरू पनि सडकमा उत्रिए। अब क्रोधित भिडले ठूला नेताहरूको घर र कार्यालयतर्फ आक्रमण गर्यो र नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत दलका पार्टी कार्यालयमा आगजनी भयो। यहाँसम्म कि 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवाको निवासमै घुसी तोडफोड तथा कुटपिट गरिएको खबर बाहिरियो। अन्य धेरै नेताहरूलाई सडकमा तर्साइँदै भगाइरहेको दृश्यहरू पनि सामाजिक सञ्जालमा भाइरल बने। आन्दोलन यतिसम्म उग्र बन्यो, सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार, संसद भवन जस्ता सरकारी कार्यालयहरूमा पनि आगो लगाइयो। यतिसम्म कि बालकोटमा रहेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि निजी निवासमा आगो लगाइयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र केही मन्त्रीहरूले पद छाडे र यो आन्दोलनले नेपालकै इतिहासमा एउटा नयाँ अध्याय लेख्यो। अब ती भ्रष्ट नेताहरू सबै सेनाको सुरक्षामा भाग्नलाई सफल भए। जेनजीको आवाज सफल भयो र धेरैलाई खुसी पनि दिलायो। तर यो जित त्यति सस्तो पनि थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 51 जनाले ज्यान गुमाएका छन् र घटनामा घाइते भएका 1500 जनाभन्दा बढीको उपचार भइरहेको छ। त्यति मात्र नभएर अर्बौंको सम्पत्ति पनि क्षति भएको छ। अब कुरा आउँछ यस्तो परिस्थितिमा के हुन्छ र नयाँ सरकार गठनको लागि प्रक्रिया के हो। अहिले स्थिति नेपाल आर्मीको नियन्त्रणमा छ भने अन्तरिम सरकार गठन गर्नुपर्ने पनि प्रेसर उत्तिकै छ। उता जेनजीहरूको केही एजेन्डा र मागहरू पनि यस प्रकार रहेका छन्। हालको संसद विघटन गरी स्वतन्त्र उम्मेद्वारसहित अन्तरिम सरकार गठन होस् र 6 महिनाभित्र निर्वाचन होस्। सरकारी पदमा भ्रष्टाचार अन्त्य होस्। प्रधानमन्त्री प्रत्यक्ष जनताद्वारा चुनिने व्यवस्था होस्। भ्रष्ट नेताहरूका सम्पत्ति र ब्याङ्क खाताहरू फ्रिज गरियोस् र विवरण सार्वजनिक गरियोस्। प्रधानमन्त्री पद एक व्यक्तिले बढीमा 2 कार्यकाल मात्र पाओस्। अब संसद विघटनकै मागमा सम्झौता भएर अन्तरिम सरकार पनि गठन भइसकेको छ भने अन्तरिम सरकारको नेतृत्व गर्नको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अपोइन्ट गरिएको छ। यो क्याबिनेटको अवधि पनि 6 महिना रहेको छ र 6 महिनाभित्रमा चुनाव गरिसक्नुपर्ने भएको छ। अब अर्को भिडियोमा हामी डिटेलमा यो नयाँ क्याबिनेटले गर्नुपर्ने कामहरू के के छ र इलेक्सनको तयारी कसरी गर्ने र यदि इलेक्सन गर्न सकेन भने के हुन्छ भन्ने बारेमा कुरा गरौँला। अर्को पार्ट नछुटाइ हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।